जय मसीह। आज 26 जुन 2020, तदनुसार 12 असार 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साधारणपनको चाहना। आज हामी परमेश्वरको वचन हिब्रू 10:19-25 पाठ गर्नेछौँ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीमा हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। लेखक हिब्रू 10:24 यहाँ जोड दिनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मैले परमेश्वरको निम्ति सधैँ ठुला कामहरू गर्ने चाहना राखेको थिएँ, संसारलाई परिवर्तन गर्ने र एउटा अर्थपूर्ण जीवन जिउने। म आफ्नो जीवनको अन्तिम अवस्थामा कुनै पनि किसिमको अफसोस गर्न चाहँदैनथिएँ। सायद बुढ्यौलीले मलाई केही ज्ञानहरू दिएर होला अहिले म एउटा साधारण जीवन जिउन चाहने भएको छु। एक दिन एउटा सामान्य फोनबाट मैले साधारण भन्ने शब्दलाई बुझ्न सकेँ। त्यो फोन मेरो एकजना विद्यार्थीबाट थियो। जति बेला मैले भर्खरै कलेजमा अध्यापन गराउन सुरु गरेको थिएँ, त्यस बेला उनलाई मानसिक रोगले सिकिस्त पारेको थियो। साथै स्थानीय गुण्डाहरूले पनि उनलाई आफ्नो झुन्डमा सामेल गर्न प्रयास गरिरहेका थिए। त्यसैले मैले त्यो वर्ष उनलाई सान्त्वना दिँदै निकै समय उनीसँग बिताएको थिएँ। यद्यपि त्यस दिन उनले मलाई उनी र उनका परिवार सबैजना विश्वासी भएको कुरा सुनाउनको निम्ति फोन गरेका थिए। त्यहाँबाट उनले जीवनमा धेरै कुराको परिवर्तन गर्दै हालको अवस्थासम्म आइपुग्दा एउटा जवान पास्टर हुने तयारीमा उनी रहेको कुराको बारेमा मलाई बताउन चाहेका थिए। मबाटको एउटा साधारण दैनिक उत्साहले उनी र उनको परिवारमा कसरी प्रभाव पारेर परिवर्तन गरेको थियो भन्ने कुरा बताउनको निम्ति उनले मलाई त्यस दिन फोन गरेका थिए। हो, परमेश्वरले मलाई त्यो परिवारको जीवन परिवर्तन गर्नको निम्ति मेरो साधारण शब्दहरूलाई प्रयोग गर्नुभएको थियो र त्यस जवान मानिसको जीवन गवाई र सेवकाईबाट परमेश्वरले कति धेरै मानिसहरूको जीवन परिवर्तन गर्नुभएको छ भन्ने विषयमा म आँकडा दिन सक्दिनँ। परमेश्वरको हातमा साधारण कुराहरू पनि असाधारण कुराहरूमा परिवर्तन हुँदछन्। त्यसैले परमेश्वरले हाम्रा सामान्य उत्साह र प्रेमका शब्दहरूबाट कसलाई परिवर्तन गर्नु हुँदैछ भन्ने विषयमा कसलाई थाहा छ र? आमेन। आजको विचार, परमेश्वरले मेरा साधारण शब्दहरूलाई अतुलनीय फरकता ल्याउन प्रयोग गर्न सक्नुहुँदछ। प्रार्थना। प्यारो परमेश्वर, अरूहरूलाई हरेक दिन उत्साह, सहायता र प्रेम दिने अवसरहरूलाई समात्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Terry Herald Brown, California, America. आजको प्रार्थनाको विषय जोखिममा रहेका विद्यार्थीहरूको।